हेलो एन्ड नमस्ते, स्वागत छ यहाँहरूलाई कोरिया पोडकास्टको अर्को एपिसोडमा। र आज चाहिँ हामीसँग हुनुहुन्छ जो E9 भिजाबाट साउथ कोरियामा आएर अहिले छुट्टै आफ्नो एउटा छुट्टै व्यवसाय चलाउन सफल, एकदम सफल व्यवसाय हुनुहुन्छ आदरणीय दाजु। स्वागत छ हजुरलाई हाम्रो कोरिया पोडकास्टको एपिसोडमा।
नमस्ते, धन्यवाद कोरिया ब्रोडकास्टलाई,
हजुरलाई पनि एकदम धेरै धन्यवाद, समय छुट्याएर पोडकास्टको लागि आफ्नो व्यस्त समयलाई पनि छुट्याएर हामीलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भाइलाई अनि कोरिया ब्रोडकास्टलाई। अगाडि
कस्तो हुँदैछ त दाइको कोरियाको बसाइ चाहिँ कस्तो हुँदैछ त अहिले?
कोरियाको बसाइ ठिकै छ, राम्रै छ, रमाइलै छ भनौँ।
रमाइलो। एउटा वर्किङ भिजामा बसिरहँदा र आफूले नै बिजनेस गरेर आफ्नै छुट्टै बिजनेस गरेर बस्दाको चाहिँ के हुँदो रहेछ दाइ फरक चाहिँ?
फरक धेरै नै छ। वर्किङ भिसामा चाहिँ समय बिताउँदा पैसा आउने भयो, समयका साथसाथै जिम्मेवारी पनि हुने भयो। अब वर्किङ भिसामा बस्दा कोरियामा जे होस् रमाइलै थियो।
हजुर,
मेरो हिसाबले हेर्दाखेरि सबैभन्दा रमाइलो गर्नेमा पर्छु कि जस्तो पनि लाग्थ्यो त्यति बेला है।
ओ हजुर हजुर।
अहिले अब सबै कुरा जिम्मेवारी वहन गर्नुपर्ने, यता सबै हेर्नुपर्ने हुँदाखेरि अहिले अलि समय नपुगेको हो कि जस्तो लागिरहेको छ।
झन् आफ्नै आफ्नै व्यवसाय गर्दाखेरि चाहिँ अलिकति समयको अलि अभाव जस्तो महसुस गर्नुभयो।
अहिले समय पुगेकै छैन, किन भन्दाखेरि अब रेस्टुरेन्ट पनि गर्नु पऱ्यो, यता पाटो अलग भयो, फेरि यता सामाजिक कामतिर पनि यसो हिँडे हुन्थ्यो कि भन्ने पनि पहिल्यैबाट आफूलाई जाँगरको विषय लागेको।
हजुर हजुर, हो
अनि म खेलकुद क्षेत्रको मान्छे भएर फेरि गेम पनि खेल्न रुचाउँछु, त्यो भएर पनि त्यसलाई पनि केही समय छुट्याउँ कि भनेर लागिरहेको छु।
हजुर हजुर।
समय चाहिँ पुगिरहेको छैन।
जस अब अलिकति पुरानो समयको कुरा गर्दा चाहिँ हजुर ठ्याक्क जर्नी चाहिँ कसरी सुरु भयो हजुरको साउथ कोरियाको, त्यहाँबाट अलिकति
म 2008मा इपिएसको पहिलो ग्रुप हो म। हजुर, इपिएसको पहिलो ग्रुप हो म।
पहिलो जे होस्।
पहिलो काठमाडौँमा कोरिया छिरेको मान्छे हो म।
हजुर हजुर, जस हाम्रो त्यो हजुरको गाउँको जस भेगबाटै पहिलो कोरिया जाने भनेरै हुनुहुन्थ्यो कि?
म त्यति बेला गाउँमा कोरिया जाने भन्ने थाहा थिएन। हामी अन्य सिलसिलामा काठमाडौँ आउँदाखेरि मौकामा परियो भनौँ न, अनि हुन्छ अरे भनेर फर्म भरियो।
हो, हजुर हजुर
फर्म भरेर फेरि गाउँ जाने भन्दा भन्दै फेरि इक्जाम सुरु हुन्छ अरे भन्दा भन्दै इक्जाम सुरु भयो। इक्जाम भइसकेपछि अब के के पो होला भन्दा भन्दै लेबर पास भइयो। पास भएपछि त्यो के फर्म भर्ने भन्दै थियो। फर्म भर्ने भन्दा भन्दै फेरि गाउँ हिँड्दा हिँड्दै म त पोखराबाट फेरि फर्केर लेबर कन्ट्र्याक्ट आएर फेरि आएँ, फेरि गाउँ हिँडेको, फेरि पनि दमौलीबाट फर्केर सिसिआई फर्म भरेको मैले।
हजुर हजुर, ए
म त्यति छोटो समयमा कोरिया आएको हो।
हजुर हजुर। जस त्यति बेलाको समय अब पहिलोचोटि कोरिया जाने, अब यत्तिकै भाषा पढेरै जाने भन्ने, अब अहिले त अब सूचनाहरू जताततै छ, धेरै जस अलमोस्ट नेपालको सबै ठाउँको मान्छेहरू कोरिया आइसकेको भएपछि त अब सूचनाको अभाव भएन।
हजुर,
त्यति बेला फर्स्ट टाइम तपाईँहरू आउँदाखेरि चाहिँ कस्तो थियो ठ्याक्क माहौलहरू? ए यो कोरिया ल जाने भनेर यो कतै फसाउन खोज्या हुन् कि अथवा के हो कि जस्तो थियो कि के थियो त्यो ठ्याक्कै
हामीले ठ्याक्कै गाउँबाटै कोरिया जाने भनेर आएको चाहिँ होइन काठमाडौँ।
सिचुएसन त्यति बेला? हजुर हजुर
अब काठमाडौँ आएको बेलामा कोरियन भाषाको इक्जाम हुन्छ अरे, सरकारी तौरबाट जान पाइन्छ अरे भन्नेमा त्यही 5000 पैसा पनि हुने हो कि होइन भन्दै जोखिम मोलेरै हालियो भनौँ न।
हजुर हजुर
किन भन्दा गोजीमा रुपियाँ नभएको मान्छेलाई 5000 भनेको पनि त ठुलो विषय थियो।
हजुर हजुर
अनि त्यसपछि कहाँ गएर पढ्दा ठिक हुन्छ त भन्ने क्रममा फलानु ठाउँमा गएर पढ्दा ठिक हुन्छ भनेर त्यहाँ नाम चलेको इन्स्टिट्युट जसले विदेश पठाइरहने गर्नुभएको थियो उहाँहरूकोमा पढ्न गइयो।
हजुर हजुर।
त्यहाँ कोरियन लेडिजहरू लानुभएको थियो। त्यसपछि त्यहाँ पढे जस्तो गरियो, बुझेको चाहिँ होइन, पढे जस्तो गरेर कोरिया आएको हामी।
त्यति बेला त त्यति धेरै गाह्रो पनि थिएन होला, किनभने पहिलो
गाह्रो अहिलेभन्दा गाह्रो थियो, किनकि अहिले अनलाइनको माध्यमबाट कोरियन भाषा यो हो, यसरी पढ्नुपर्छ भन्ने कोरियन भाषा नपढ्दै मान्छेहरूलाई ज्ञान छ भने त्यति बेला कोरियन भाषा के हो, कसो हो, कसरी पढ्ने भन्ने कुरो ज्ञान थिएन।
हुन त अहिले
त्यति बेला पनि 32,000 व्यक्तिले फर्म भर्नुभएको थियो, 6400 व्यक्तिहरू पास हुनुभएको थियो।
ए धेरै नै हुनुहुँदो रहेछ। अनि तपाईँहरू सुरुमा कोरियामा आइसकेपछि त्यति बेलाको माहौल चाहिँ कस्तो थियो कोरियामा? नेपालीहरू त पक्कै धेरै हुनुहुन्थेन होला त्यति बेला 2008तिर त।
म 2008मा किम्पोमा आएको हो।
हजुर
त्यहाँ आउँदा लगभग मैले 3 महिना जति नेपाली भेटेको होइन।
हजुर हजुर
त्यसपछि यताउता मार्टतिर कसैको कम्पनीमा नेपाली आवाज सुनिन्छ कि भनेर हामी कम्पनीको ढोकातिर त्यो छुट्टी हुने टाइममा चाहिँ जान्थ्यौँ। त्यसरी हामी नेपाली खोज्दै हिँड्ने चलन थियो। मान्छे नै कम थियो, अर्को कुरो नेपाली नै कम थियो।
त्यही त अब। अनि त्यसपछि जस 10 वर्षको कार्यकाल बिताएपछि चाहिँ अहिले व्यवसायतिर लाग्नुभयो।
हजुर। 2008मा आएर 13मा फर्किएँ।
हजुर हजुर
13मा फर्किएपछि अहिलेको जस्तो कमिटेड सिस्टम थिएन।
हजुर
सिबिटी पनि हामी सुरुमा फर्केपछि अलि समय खुलेन।
हजुर
अब कोरिया फर्कने मेसो आएन भनेर मैले फेरि काठमाडौँमा इन्स्टिच्युटमा पढाउन थालेँ।
हजुर
अब हामीले त्यति भाषा धेरै जानेर पनि होइन, अब कोरिया गएर आएको भनेपछि यहाँको वातावरण बुझेको, त्यही चिजलाई चाहिँ भाइ बहिनीहरूलाई प्रसारण गर्ने काम चाहिँ गरियो।
हजुर हजुर हजुर
अनि आफू पढ्दै मैले पढाउँदै गरेको थिएँ केएम कोरियन ल्याङ्ग्वेज गङ्गौचोकमा, त्यहीँ पढाएँ मैले 13, 14, 15।
हजुर हजुर।
त्यहाँ पढेको भाइ बहिनीहरू अहिले कोरियामा लगभग 500 जति हुनुहुन्छ होला।
ए, भनेपछि त धेरै ठुलो मासमै हुनुहुँदो रहेछ।
म उहाँहरू किन भन्दा नेपालकै दोस्रो ठुलोमा गनिन्थ्यो त्यति बेला विश्वमैत्री पछिको।
ए हजुर हजुर
त्यसरी त्यहाँ बसियो, 3 सिजन त्यहाँ पढाएँ।
हजुर
त्यसपछि 15को अन्त्य अन्त्यतिर फेरि म जहाज कम्पनीमा आएको हो, छल्ला नाम्दो मप्पोमा।
हजुर हजुर।
त्यसपछि हजुर इपिएसबाट त्यहाँ आएपछि त्यही त हो नि, म अब गेम क्षेत्रको मान्छे, गेम खेल्ने, अब यताउता यसो उसो गरिन्थ्यो।
इपिएसबाटै आउनुभयो? हजुर हो।
त्यसरी नै बिताइयो त्यो 5 वर्ष पनि। त्यसपछि 20मा फर्किएर म 22को अन्त्य अन्त्यतिर आएर बिजनेस भिसा गरेको हो।
ए, यो बिजनेस भिसा गर्नलाई चाहिँ कतिको सहज छ कोरियामा?
यो आफ्नो आँट पनि हो, लक पनि हो, सबै कुरा जुध्यो भने सजिलै छ, जुधेन भने मिलेन भने पैसा डुब्ने सम्भावना पनि प्रबल देखिन्छ।
हो हो।
मान्छेहरू त्यो पैसा ल्याउने इन्भेस्ट गरेको पैसा उपर गर्न सकिएन भने आय स्रोत नहुँदाखेरि डुबिने सम्भावना बढी हुन्छ।
हजुर। फेरि हामीले नेपालबाट त कति ट्याक्सहरू तिरेर, एक्स्ट्रा ट्याक्स तिरेर इन्कम देखाएर लिनुपर्छ अरे भन्ने पनि सुनेको थिएँ मैले।
त्यस्तै हजुर हजुर। पैसो साधारणतया यो कोरियाको रुल फरक फरक हुन्छ फरक फरक समयमा। त्यति बेला मैले गर्ने समयमा विदेशबाटै पैसा ल्याउनु पर्छ भन्ने थियो, विदेशबाटै ल्याएको। अब अहिलेको रुल चाहिँ के छ, सबै कुरो बुझ्नै पर्ने हुन्छ। कसैले विदेशबाट आफन्तीले पठाइदिएर पनि हुन्थ्यो, कसैको अब यहाँको विधाहरू छ, अब स्टुडेन्टहरूको विधा फरक छ, वर्किङको विधा फरक छ, टुरिस्टको विधा फरक छ, फरक फरक विधाको लागि फरक फरक नियम कानुन छ कोरियामा, त्यसलाई चाहिँ फलो गर्नुपर्ने हुनेछ।
हजुर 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 हजुर। ओभरअल अब स्टुडेन्ट भनौँ अथवा वर्किङ भिजा भनौँ होइन, नेपालीहरू यो बिजनेस भिजामा भइसकेपछि चाहिँ अलिकति के चाहिँ एकदम गाह्रो चाहिँ के हुँदो?
हजुर। कोरियाको बिजनेस भिसालाई ट्याक्स गाह्रो, किनकि ट्याक्स पुरा गरेन भने भिसा हान्दैन।
हजुर हजुर
सबैभन्दा राम्रो क्षेत्र पनि बिजनेस हो जस्तो लाग्छ, तर सबभन्दा अप्ठ्यारो विषय पनि त्यही हो जस्तो लाग्छ, किनकि यत्रो लगानी गरिएको छ, अब ट्याक्स पुरा गरिएन भनेदेखि भिसा हान्दैन।
हजुर हजुर
भिसा नहान्ने बित्तिकै 3 महिनाको 6 महिनाको भिसा दिन्छ, अनि त्यही भिसा जोगाउने कसरी भन्ने त्यतातिर धुनमा लागिन्छ, अनि बिजनेस व्यवसाय चौपट पर्छ। राम्रै हुँदा ठिकै पनि हो, राम्रो गर्न सकिएन भने लगानी डुबाउने मेसो पनि हो यो बिजनेस, कोरियाको बिजनेस भिसा फेरि।
हजुर हो हजुर। जस ओभरअल अहिले चाहिँ पहिलाको जुन वर्किङमा हुनभन्दा अहिले चाहिँ तपाईँको एउटा त्यो कम्युनिकेसनको हिसाबले र तपाईँको अब आफ्नो आफ्नै भन्ने एउटा, अब आफूले गर्दा आफ्नै भन्ने माया, आफ्नै भन्ने जिम्मेवार भूमिका प्लस आफ्नो त्यो एउटा छुट्टै किसिमको ब्रान्ड जस्तो बनिसकेको छ नि त अहिले त भेटघाट रेस्टुरेन्ट भनेपछि भलिबलतिर पनि धेरै नै जोडिएको, भलिबलतिरको साथीहरू पनि धेरै नै भेटघाटमा जाने भेट्ने, अनि त्यहीँदेखि चाहिँ गेम सेमको लागि जाने, अब त्यहीँ भेटेर सबै कुरा सल्लाह त्यहीँ गरौँला, सबै त्यहीँ गरौँला भनेर एउटा भलिबल क्षेत्रलाई मात्र हेऱ्यो भने पनि धेरै नै ठुलो भूमिका चाहिँ भेटघाटले पनि खेलेको जस्तो लाग्छ।
हजुर। समग्रमा मैले जीवनको आधी समय भलिबलमै बिताएँ।
हजुर हजुर
म 59, 58को अन्त्यतिरदेखि भलिबल क्याप्टेन भएर हिँडेको हो।
हजुर
म लगभग 20 वर्ष क्याप्टेन भएँ।
हजुर
अब आफू राम्रो खेल्न त सकिएन झै, किन हाइटले पनि साथ नदिएको हो मलाई।
हजुर। त्यो पनि अब एउटा क्याप।
त्यही पनि मलाई चाहिँ एउटा भलिबलप्रति धेरै इन्ट्रेस्टेड व्यक्ति हो म जस्तो लाग्छ।
हजुर
अझै पनि आफू खेल्न नसक्दै गर्दा पनि आफ्ना दाजुभाइहरूलाई खेलाएर त्यो आफ्नो गेमप्रतिको इच्छा जुन त्यो मैले पुरा गरिराखेको छु जस्तो लाग्छ।
इच्छा, हजुर हजुर
अब बागलुङ जिल्लाको क्याप्टेन म 2008मा आएपछि गेम खेल्दै गर्दा बागलुङ जिल्लाको क्याप्टेन हुँदै गरेर संयोजक बन्दै गरेर बागलुङको टिम बनाएँ।
हजुर
त्यसपछि दोस्रो चरण मक्फोमा गएर मैले त्यहाँ मक्फो सामो साझा चौतारी भन्ने चाहिँ गठन गरेँ।
हजुर
त्यहाँको पनि क्याप्टेनसिप हात लिएर त्यहाँको टिम अहिले पनि खेलिराख्नु भएको छ भाइहरू, जुन मैले माया गरिराखेकै छु।
हजुर
एज ए होल मैले सबैलाई माया गर्छु, तर मक्फोको र बागलुङको टिम चाहिँ मैले बढी आफैले जन्माएको हो कि जस्तो लाग्छ, सुरुवात गरेको हो कि जस्तो लागेर मैले सबैलाई मैले गरिराखेकै हुन्छु, तर पनि त्यो मैले बनाएको हो भन्ने चाहिँ मलाई लागिरहेछ मनमा।
हजुर। सुरुवातमा आफैले बनाएको भएर त छुट्टै कनेक्सन छ। हजुर
त्यसरी पनि मैले उहाँहरूलाई बढी जोड गरिराखेकै हुन्छु। अब त्यही भएर अहिले खेलाउने क्रममा पनि अस्ति पनि मक्फोमा गेम खेलाइयो, भोलि पनि छन्जुमा गेम हुँदैछ।
हजुर हजुर हजुर
विभिन्न ठाउँमा भलिबलको क्रेज अहिले कोरियामा बढाउनुपर्छ, मान्छेलाई मानसिक तनावबाट मुक्त गर्नुपर्छ गेमको आधारमा भनेर मैले हाम्रो भेटघाट रेस्टुरेन्टको नारा नै राखेको छु, एकता नै बल हो भन्ने।
हो हजुर।
सबै मान्छेलाई ग्यादरिङ गर्न सकियो भने, ग्रुपमा हिँडाउन सकियो भने कामबाट मान्छेहरू फ्रस्ट्रेसनमा हुन्छ, तिनीहरूलाई चाहिँ गेमको आधारले बाहिर निकाल्न सकियो भने केही न केही सहयोग गर्न सकिन्छ भन्ने मान्यता मेरो चाहिँ
हो, मानसिक रूपमा पनि अलिकति सधैँ कम्पनी कम्पनीमा बसेर त्यो कामको अलिकति तनावहरू लिएर बसिराख्नु भन्दा नि कहिलेकाहीँ गेमतिर गयो भने साथीभाइहरू भेटिन्छ।
हो।
अब त्यहाँ अब आफू खेल्न जानेको छ भने खेल्न पनि सक्यो, छैन भने हेरेर साथीभाइ भेटेर गेमले गर्दाखेरि पनि अब मान्छेलाई कति तनाव डिप्रेसनहरू कम गर्ने एउटा बाटो पनि बनिरहेछ अहिले। पछिल्लो समय क्रेज पनि धेरै नै देखिन्छ कोरियामा।
अब कोरियामा अहिले भलिबलको क्रेज चाहिँ बढी नै छ, हुन त फुटबल पनि छ, फुटसलहरू खेल्नुहुन्छ अहिले। फुटबलको ठाउँ नपुगेर अथवा सबै ठाउँमा त्यो व्यवस्थापन गर्न गाह्रो भएर पनि होला।
हजुर
अब त्यस्तै गरेर अहिले भलिबल पनि 36 टिमसम्म अस्ति गरियो होइन।
हजुर भयो भीम,
36 टिम एक दिनमा सकाउनु भनेको फेरि बडा अप्ठ्यारो विषय पनि थियो।
त्यो पनि एउटा चुनौती के विषय थियो।
त्यो पनि साथीहरूले गरेर देखाउनु भयो, उहाँहरूलाई पनि सोलर गर्न चाहन्छु।
हजुर
किन भन्दा भलिबलमा अझ हुन त 42 टिम 41 टिम भएको थियो, अब सकिँदैन भन्ने कुरा भएर 36 टिम खेलाउनु भयो। भोलि पनि त्यस्तै 20 टिम जति छ। अब भलिबलको भन्दा पनि गेमको क्रेज बढी हुनुपर्छ भन्ने मान्यताको मान्छे हो म।
हो
किन भन्दा मान्छेहरूलाई गेमतिर आकर्षित भयो भने कुनै पनि व्यक्ति चाहिँ मानसिक तनाव बोकेर हिँड्नु पर्दैन र त्यो सम्बन्धित रोगहरूले आक्रमण गर्दैन भन्ने खालको मान्छे म हो।
हो। अब विदेशमा छौँ हामी, काम प्लस कोठा, काम कोठा मात्र गर्दाखेरि पनि त्यो आफ्नो तनावलाई चाहिँ हल्का गर्ने अथवा तनाव हटाउने एउटा माध्यमहरू नै केही हुँदैन।
सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भन्दा कुनै न कुनै गेम खेल्नुहोस्, फिजिकल रूपमा, मानसिक, शारीरिक, मानसिक, फिजिकल हुन्छ।
हजुर
अब त्यो भई हुँदाखेरि आफ्नो फाइदा के हुन्छ, बेफाइदा के हुन्छ भन्ने कुरो त तपाईँहरूले बुझिहाल्नु भएको छ होइन। अब समय त्यत्तिकै कोठामा गुम्सिएर बस्ने मान्छेको केही न केही दिमागमा जीवाणुहरू अन्य नेगेटिभ थिङ्किङ प्लस त्यहाँबाट उत्पादन हुने जीवाणुहरू उत्पन्न भइराखेको हुन्छ र पछि केही वर्षपछि त्यसको नकारात्मक असर देखा पर्छ।
हो
पैसो त 2 रुपियाँ कमाइन्छ कोठैमा बस्दाखेरि, तर चाहिँ पछि हुने फाइदाभन्दा बेफाइदा बढी हुन्छ।
हो,
त्यो घुम्नुहोस्, डुल्नुहोस्, रमाइलो गर्नुहोस्, किन भन्दा लाइफ कति भन्ने कसैलाई थाहा छैन होइन।
थाहा छैन। हो,
त्यसो भएर रमाइलो गर्नुहोस् भनेर उशृङ्खल तरिकाले होइन कि अब आफ्नो समय मिलाएर साथीभाइ यताउता भेटघाट रमाइलो गर्नुहोस् भन्न चाहन्छु।
जस अब होटल तपाईँ वर्किङ भिजामा बसिरहँदाखेरि अलिकति लामो 10 वर्ष वर्किङ समयमा बसिराख्दाखेरि चाहिँ तपाईँले त्यसमा चाहिँ त्यो सिकेको कुराहरूले चाहिँ अहिले आफ्नै व्यवसाय गर्दाखेरि चाहिँ कस्तो हेल्प गरे जस्तो लाग्छ हजुर?
होइन, कोरियाको कम्पनीको कामले त यताको व्यवसायलाई हेल्प गर्दैन, गरेन पनि। अब मलाई हेल्प भनेको त्यही साथीभाइले नै हो, ग्यादरिङले नै हो।
हजुर
मलाई अहिले जुन म रेस्टुरेन्ट चलाइराखेको छु त्यो मेरो पहिल्यैदेखिको ग्यादरिङ गर्ने, साथीभाइसँग घुलमिल हुने, त्यो चिजले चाहिँ मलाई एकदम सपोर्ट गरेको छ।
हजुर
कम्पनीको काम किन भन्दा हामी अब गाडी बनाउने कोरियाको मेन कम्पनीहरू भनेको हुन्डाई, किया, सामसुङ, डेउ यिनै कम्पनी ठुल्ठुला कम्पनीहरूमा धेरै साथीभाइहरू त्यहाँ काम गर्नुहुन्छ।
हजुर ठुल्ठुलो। हजुर
अब हुन्छ कसै कसैलाई त अब सामान्य किसिमको कम्पनीहरू जुन हाम्रो दैनिक जीवनमा आइलाग्ने चिजहरू पछि नेपाल फर्केर गएर पनि त्यो चिज प्रयोग गर्न सक्ने कृषितिरको छ।
हजुर
सामान्य मझौला खाले कम्पनीहरू छन्, तिनीहरूको काम सिक्दाखेरि फाइदा नै हुन्छ। तर अब ठुल्ठुलो कम्पनीमा काम गरेर हाम्रो देशमा त्यो प्रयोगमा नआउने खालको कम्पनीहरू छन्। त्यसो भएर त्यसले चाहिँ मलाई पनि सपोर्ट गरेन र साथीभाइलाई पनि गर्दैन होला जस्तो लाग्छ।
हजुर। जस अब साना तथा मझौला उद्योगहरूमा कम्पनीहरूमा गरियो भने चाहिँ त्यही सम्बन्धी अब आफूले नै गर्न सकियो लगानीको हिसाबले पनि।
हजुर हो। यहाँ मेरै साथीहरू विभिन्न विधामा काम गरेर नेपाल फर्केर त्यो कामहरू गरिराख्नु भएको छ। अब यो कपहरू बनाउने, यो युजीहरू बनाउने, या त सामान्य जुन मझौला खाले साना कम्पनीहरू चलाउन सक्ने हाम्रो देशको त्यो व्यवस्था छ, त्यही किसिमले यहाँ पनि त्यस्तैमा गर्दाखेरि फाइदा छ।
जस अब तपाईँ त्यो वर्किङ भिजामा 10 वर्ष प्रायः त हाम्रो नेपालीहरूको अब धेरैजनाको भनौँ न अब E9मा आयो 10 वर्ष बस्यो अथवा भिजा अझै थपेर 2-4 वर्ष बस्यो अनि नेपालै गएर गर्ने भन्नेवाला माइन्डसेट हुन्छ धेरैको।
हजुर हो।
हजुरको चाहिँ कोरियामै बसेर म कोरियामै व्यवसाय गर्छु भन्नेवाला सोचहरू विचारहरू कसरी आएर कोरियामा चाहिँ होटल व्यवसाय सुरु गर्नुभयो?
अब खासमा यो भन्दा हाँसो लाउने विषय है, म यो रेस्टुरेन्ट लाइनको मान्छे पनि होइन, पहिला खेलकुद लाइनको मान्छे हो।
हजुर हजुर हजुर
किनभने मेरो फ्यामिली नै खेलकुद लाइनको हो, मेरो बुवा पनि उति बेलाको स्टार खेलाडी हो।
हजुर
त्यसो हुँदाखेरि अब मेरो एउटा मनको धोको के थियो भन्दा म 10 वर्ष काम गरिरहँदा मेरो वाइफलाई पनि कोरिया एकपटक देखाउँ भन्ने विचारमा मैले यो रेस्टुरेन्ट व्यवसाय अँगालेको।
देखौँ। हजुर हजुर हजुर।
किनकि त्यति बेला हाम्रो भिसा चेन्ज गर्ने, परिवार ल्याउने भन्नेतिर सोचाइ पनि भएन, पछिल्लो समयमा भ्याउँदा पनि भ्याइएन, गर्न पनि सकिएन भनौँ एक हिसाबले होइन।
सुरुवातमा अलिक गाह्रो पनि थियो होला सायद
सुरुवातमा गाह्रो पनि थियो। अनि त्यसपछि मेरो विधा नै यो खेलकुदतिर कुद्ने डुल्ने भएपछि त्यतातिर ध्यानै भएन।
त्यहाँ हो।
पछि जब दिमागमा त्यो चिज आयो त्यति बेला धेरै ढिलो भइसकेको थियो।
हजुर
अब त्यो पढेर त्यो लेभलहरू पार गरेर त्यो तलबहरू पुरा गरेर अनि उमेरको हदबन्दी, पहिला E7 बनाउँदाखेरि त तपाईँको इन्टर लेभल पास गर्नुपर्ने दुनियाँ थियो, त्यो पनि सबै हुँदा हुँदै पनि सकिएन, बनाइएन।
हजुर
अनि पछि होइन वाइफलाई पनि एकपटक आफू यत्रो काम गरियो, यहाँ बसियो, एकपल्ट घुमाम भन्ने सोच आयो।
हजुर
अनि सोच आउँदा अब भिसा नै छैन कसरी ल्याउने भन्ने क्रममा मैले बिजनेस भिजा बनाएको, बनाउन कसिएर धेरै। म त कोभिडमा पनि 3 वर्ष बसेँ, रेस्टुरेन्ट सुरु गरेर नेपाल गएर 3 वर्ष बसेर मैले 2 करोड जति नेपाली पनि त्यहाँनिर गुमाएँ।
ए हजुर।
त्यो समयले त्यस्तो गर्यो। त्यस्तो छ मेरो कहानी।
कोभिडको मार पनि पर्नुभयो धेरै नै मान्छे।
कोभिडको मारमा नि परियो, किनकि ठ्याक्कै 2020 को पहिलो महिनामा मैले रेस्टुरेन्ट सुरु गरेर इपिएसमा हुँदै सुरु गरेको थिएँ। अनि यहाँबाट भिसा प्राप्त नभएर नेपाल गएको थिएँ भिसा लिनको लागि। भिसा लिएर पनि उड्न नपाएर म त्यत्तिकै अड्किएर म 2.5 वर्षपछि आएर फेरि नयाँ प्रक्रियाबाट भिसा प्राप्त गरेर माथिको त्यो रेस्टुरेन्टमा त्यो डुबे भत्कै बिग्रेको सबै छोडेर अनि म यहाँ चाहिँ सुवनमा अहिले भेटघाट नाम गरेको रेस्टुरेन्ट सञ्चालन गरिरहेको छु।
हजुर। तपाईँहरू पनि साउथ कोरिया हुनुहुन्छ र अलिकति सुवनतिर आउँदाखेरि सुवन एकबाट एकदमै नजिकै भेटघाट रेस्टुरेन्टमा आएर नेपाली स्वादको खानाहरू लिन सक्नुहुन्छ, खान सक्नुहुन्छ होइन। टार्गेट चाहिँ तपाईँको विदेशी कोरियनहरू प्लस अरू विदेशीहरूलाई नै बढी अलिकति आफ्नो व्यवसायिक टार्गेट त्यो धेरै छ कि अथवा नेपाली कम्युनिटीकै लागि?
हाम्रोमा खासमा चाहिँ मैले नेपाली नै टार्गेट हो मेरो।
हजुर हजुर
किन हो भन्नुहुन्छ भन्दा म साथीभाइ धेरै बनाउन चाहने, आफ्नै साथीभाइसँग घुलमिल रमाइलो यताउता गर्न चाहने र मेरो विधा पनि त्यस्तै प्रकारको भएको हुँदा मैले नेपाली साथीभाइलाई नै टार्गेट गरेर खोलेको हो।
हजुर
अब त्यसमा चाहिँ फेङ्गिलमा जस्तै विकडेमा अब साथीभाइहरू काममा आउनुहुन्छ, त्यो बेला चाहिँ कोरियनहरूलाई छिराउन सकियो भने सहज तरिकाले चलाउन सकिन्छ भन्ने हिसाब पनि हो।
हजुर
तर त्यो दुवै पाटो एकै ठाउँमा मिल्दो रहन्छ। र त्यसो भएर चाहिँ बढी प्रायोरिटी होस् 80% नेपाली टार्गेट।
चुनौती।
फाटाफुट्टा कोरियनहरू विदेशीहरू पनि छिर्नुहुन्छ, उहाँहरूलाई पनि स्वागत गरिरहेको छु।
अनि अब अलिकति कोरिया अब अरूको देशमा अब आफ्नै व्यवसाय गर्दाखेरि अब धेरै कुराको अलिकति चुनौतीहरू पनि हुन्छन्। अब आफ्नो देशमा त अब आफ्नै भाषा, आफ्नै ठाउँ, आफ्नै संस्कार, सबै कुराहरू आफ्नै भयो। जस कोरियाको हिसाब गर्दाखेरि चाहिँ तपाईँलाई चुनौतीहरू त सामना गर्नु परेको थियो, अलिकति कठिनाइहरू भन्दा चाहिँ व्यवसायमा त्यस्तो?
छन्, किन भन्दा हामी दुई चारजना व्यक्तिहरू छौँ। त्यो बेला बिजनेस भिसा बनाउन आँटेर हिँडेको।
हजुर हजुर
अब सुरुमा हामीले सायद पुरानो मान्छेहरूलाई चिनिएन अथवा उहाँहरूलाई सोध्न भ्याइएन अथवा उहाँहरूले राम्रोसँग सूचना प्रवाह दिनु भएन अथवा के हो त्यो। अब त्यति बेला हामी अनभिज्ञ नै थियौँ।
हजुर
अब अहिले जति सहज छ त्यति बेला सहज थिएन। अब कसरी हो के हो भन्दा पनि पहिला बोल्ने चलन थिएन।
हजुर
त्यसो हुँदाखेरि सुरुमा गर्नेहरूलाई हामीलाई दुःखै थियो। सपना बहिनी, म, हाम्रो सुमन गुरुङ ज्यानकाजी, अनि हामी लगभग 5जना थियौँ।
हजुर
दुईजनाको मलाई नाम थाहा याद भएन अहिले।
हजुर हजुर
हामी त्यति बेला यो व्यवसाय सुरु गर्ने हामी इपिएसको टोली चाहिँ थियो हाम्रो 5जनाको।
हजुर
अब उहाँहरू पनि सफलै हुनुहुन्छ अहिले, उहाँहरूले पनि धेरै दुःख गर्नुभएको छ। मैले पनि सँगसँगै गरेँ। यो कोरियामा चाहिँ अलि सिन्डिकेट भन्ने त्यो चाहिँ थियो पहिला, अहिले पनि छ भित्री रूपमा।
हजुर
अब कसै अझ नेपाली समुदायमा त के देखिरहेको छु भन्दा माथि हात समातेर तानेर सँगसँगै लैजाने भन्दा खुट्टो समात्ने बढी प्रचलन छ।
हो, नेपाली समुदायमा त्यो अब नेपालमा होस् अथवा यहाँ पनि त्यो महसुस चाहिँ भयो हजुरलाई?
मैले महसुस गरेँ, अब गरेको छु अझै पनि। किन भन्दा कसैले पनि सपोर्ट निस्वार्थ रूपमा सपोर्ट गर्नलाई अलि अप्ठ्यारै हाम्रो समाजले नै सिकाएको कुरा भएर होला सायद मानिन्छ भनौँ न।
हजुर। किनभने अब हामीलाई अलिकति अब भित्री कुरा थाहा नभएको मान्छेलाई चाहिँ हामीलाई के लाग्छ भने अब कोरियामा अब नेपालमा जस्तो सजिलै पनि छैन, तर आफ्नो व्यवसाय गर्न चाहिँ कति कुरा नेपालमा भन्दा अझै बढी सहज छ, किनकि यहाँको सिस्टमले गर्दाखेरि पनि हामीलाई अझै बढी सहज गराउँछ भन्ने लाग्छ कि हामी नर्मल मान्छेलाई चाहिँ।
अब मैले के भन्न चाहन्छु भन्दा हाम्रो मिडिया मार्फत कसैले म नारायण जस्तो बन्छु, कसरी हो बन्ने सिकाइदे भनेर आउँछ भने म जति बेला पनि आफूले म भाषामा विज्ञ छैन, कोरियामा 17-18 वर्ष बसे तापनि मैले आफूलाई चाहिने भाषा चाहिँ यसो उसो गरेर पुर्याएको छु। त्यो अरूको दोभाषी गर्न सक्ने क्षमताको मेरो भाषा छैन। त्यो नभए पनि उहाँहरूलाई परेको समस्यामा मैले हरेक हप्ता एउटा न एउटाको अपरेसन केस लिएर त्यहाँ हस्पिटल पुगेकै हुन्छु, कम्पनीतिर नि पुगेकै हुन्छु।
हजुर
अब सेल्टर बस्ने भाइहरूले काममा लैदिनु पऱ्यो भन्दा पुगेकै हुन्छु।
त्यो पनि हजुर
कसैले दाइ यस्तो समस्या पऱ्यो भन्दा मैले रातको 2 बजे 3 बजे भन्दैन, मैले खाना लागेको घाँस पनि छोडेर हिँड्छु।
हजुर हजुर
त्यो मेरो आफ्नो साथीभाइसँगको घुलमिल गर्ने शैली पऱ्यो।
हजुर।
त्यसो भएर कसरी गर्ने हो के गर्ने हो भनेर कोही आउँछ भने म लागि परेर सिकाइदिन तयार छु, किनकि कसैको इच्छालाई सफल बनाउने मेरो प्रयत्न हुनेछ।
अनि अब अलिकति लामो समय हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कोरियामा चाहिँ कस्तो लाग्छ? अब यहीँ आफ्नो फ्यामिली भएर अब यहीँ भिजा, लङ टर्मको भिजामै यहीँ बसेर छोराछोरीको लाइफ पनि यहीँ सेटल गरौँ भन्दाखेरि चाहिँ के छ त कोरियाको सबै अवस्थाहरू हेर्दा बुझ्दा?
अब म खासमा चाहिँ कोरियन आइडी बनाउने धुनमा पहिल्यैदेखि पनि थिइनँ र अहिले पनि छैन।
हजुर
त्यसो हुँदाखेरि मेरो फ्यामिलीहरू यहाँ चाहिँ घुम्न मात्रै आउँछन् र नेपालमै बस्छन्।
हजुर
अब यहीँ बस्ने सोच भएको भए फ्यामिली बच्चा बच्ची यतै ल्याउँथेँ होला मैले पनि, मेरो त्यो सोच छैन। पछि अन्तिममा हेर्दाखेरि नेपाल जहाँ बसे पनि एउटै हो भन्ने सोचको मान्छेलाई विकसित मुलुक राम्रो छ, तर मेरो सोच चाहिँ त्यो छैन। म फर्कने मान्छे। यहाँ अब जति उयो इपिएसमा काम गर्दा पनि 2 रुपियाँ कमाइयो, यहाँ पनि बिजनेस गरेर साथीभाइसँग अब नेपालमा गएर पनि सानो लगानीले केही पनि नहुने, अनि विदेशमा बसेको मान्छेलाई नेपालमा अनुभव नहुने मान्छेलाई 2-4 महिनामै गडाङगुडुङ पार्ने चलन भएको हुँदा यहीँ भाषा पनि जानेको, ठाउँ चिनेको, मान्छे चिनेको, साथीभाइ भएको हिसाबले यहीँ बस्न मन पराएको मैले।
हजुर हो हजुर।
मेरो लङ टर्म बस्ने योजना छैन।
जस आफ्नो आफूलाई सहज हुने बेलासम्मको लागि चाहिँ व्यवसायबाट हुन्छ अथवा तपाईँको आफ्नो भावी योजनाहरू
मेरो त्यस्तो ठुलो महत्त्वाकाङ्क्षी योजना छैन, किनकि म चाहिँ केटाकेटी हुर्काउने र रिटायर लाइफ चाहिँ गाउँमा गएर बिताउने मेरो आफ्नो योजना छ।
के छन् अब? हजुर हजुर हजुर
केटाकेटी हुर्काउनलाई त अब यसो उसो त गर्नै पर्यो।
हजुर
यो अहिलेको व्यवसाय पनि मेरो केटाकेटी हुर्काउने मेलो हो भनौँ न।
हजुर
किन भन्दा यहीँबाट केटाकेटीलाई यो भावी सन्ततिलाई पुस्ता हस्तान्तरण गर्ने खालको व्यवसाय चाहिँ होइन। यहाँ मेरो व्यवसायमा तपाईँ आउन पनि सक्नुभयो, अर्को आउन पनि सक्नु, जो गाँसिएर कोही गर्न चाहनुहुन्छ, भोलि यो गर्छु ऊ गर्छु भन्ने मान्छे आउँछ भने पनि म खुला हो।
हजुर।
किनकि मेरो कोरियाको बसाइ चाहिँ धेरै होइन। जसले आफूलाई ह्यान्डलिङ गर्न सघाउँछ उसलाई नै हस्तान्तरण गरेर हिँडिदिने।
त्यस आफ्नो सहज हुने बेलासम्मलाई चाहिँ कोरिया बसेर पछि चाहिँ आफ्नै नेपालमा नै।
अब हाम्रो बुवा आमाको सोचाइ पनि त्यो थियो, किन भन्दा केटाकेटीलाई गाउँतिर भन्छ खुट्टो टेकाउने भन्छ।
हजुर हजुर।
अब उहाँहरूले टेकाउनु भयो, हामी विदेश आएर यति गर्न सफल भइयो। अब हामीले पनि केटाकेटीलाई खुट्टो टेकाएपछि अर्काको भूमिमा चाहिँ धेरै बस्ने उद्देश्य चाहिँ मेरो छैन।
लामो समयसम्म यस 16-17 वर्षै भनौँ न कोरिया बसेको एउटा अनुभवको हिसाबले इपिएसबाट वर्किङमा प्लस अब आफ्नै बिजनेस गरेर बसेको हिसाबले पनि तपाईँले कोरियामा चाहिँ एउटा अवसरको हिसाबले हेर्दा अब भर्खर नेपालदेखि आउने भनौँ न, अब E9देखि आउने भनौँ अथवा अरू कुनै भिजाबाट आउने नेपालीहरूलाई चाहिँ जो भर्खर यङ हुनुहुन्छ अलिकति अवसरको हिसाबले हेर्दा चाहिँ कसरी चाहिँ सजेस्ट गर्न चाहनुहुन्छ?
भर्खर आउने भाइ बहिनीलाई त लगभग अहिले यो वर्ष मैले जति कसैले भेटेन होला सायद, किनकि चोकमा बसेको नाताले पनि हो।
हजुर हजुर
एउटा कुरो म परेको बेलामा जहाँ पनि जे पनि गर्न तयार हुने भएर पनि होला।
हजुर
मैले उहाँहरूलाई सजेस्ट गर्न चाहने एकमात्र चिज के छ भन्दा भाषा पढ्नुहोस्, भाषा पढ्नुहोस्, बरु 2 महिनापछि काम खोज्नुहोस्, भाषा पढेर काम खोज्नुहोस् भन्न चाहन्छु।
हजुर
किन भन्दा अहिले उहाँहरू स्टुडेन्ट बिदाको कुरा गर्दै हुनुहुन्छ तपाईँले होइन?
हजुर हजुर स्टुडेन्ट।
स्टुडेन्ट बिदाको अब वर्किङमा त साउको कम्पनीमा काम गर्ने हो, भाषा भए तापनि नभए तापनि चलिहाल्छ।
हजुर
स्टुडेन्टहरूलाई के भन्न चाहन्छु भन्दा अब अस्ति भर्खर एकजना बहिनीको एक्सिडेन्ट भयो, त्यो बिदाको बेलामा इलिगल रूपमा काम गरिने जुन प्रक्रिया छ पैसाको लागि, त्यो चाहिँ आफू भाषामा दक्ष, काममा दक्ष नभएकोमा हात नहाल्नु भन्न चाहन्छु।
हजुर हजुर
सबभन्दा मेन कुरा 3 महिना भाषा पढ्नुहोस्, त्यसपछि वर्क पर्मिट भएको ठाउँमा काम गर्नुहोस्, पैसा अहिले धेरै होइन कि थोरैबाट सुरु गर्नुहोस् भन्न चाहन्छु।
जस अब अलिकति लङ टर्मकै हिसाबले सोच्दाखेरि पनि जस अब कोरियामा त अब अहिले धेरै विभिन्न भिजाहरू आएर अब डिपेन्डेन्टमै लिन मिल्नेसम्म भइसकेको छ।
हजुर,
अब लङ टर्मकै हिसाबले सोच्दाखेरि चाहिँ कोरियामा के छ त? भविष्य राम्रै छ कोरियाको?
मैले अगाडि पनि जोडेँ त्यो कुरा, लामो समय बस्नको लागि सबभन्दा पहिला भाषै चाहियो, त्यसपछि अब लङ टर्म बस्नको लागि त्यही किसिमको भिसा चाहियो।
हजुर हजुर
भिसा बनाउने कसरी, लङ टर्म भिसा बनाउनलाई अब स्टुडेन्टमा आएकोलाई पढ्नै पर्यो, पढेर माथि नै जानु पर्यो, भिसा चेन्ज गर्नु पर्यो। स्टुडेन्टबाट राम्रोसँग गर्न सक्यो भने वर्किङको लागि भन्दा अझ सहज देखिरहेको छु मैले।
हजुर हजुर।
अब सुरुको दिनमा गाह्रो भए पनि पछिका दिनमा चाहिँ स्टुडेन्टहरूलाई अलि सहज छ।
जस अहिले चाहिँ फेरि नेपालतिर पनि के खालको छ भने कोरियामा गयो भने राम्रो इन्कमहरू हुन्छ, राम्रोसँगै कमाउन सकिन्छ, लाइफ सेटल हुन्छ भन्नेवाला पनि अलिअलि कता कता, किनकि यो E7ले फ्यामिलीहरू बोलाउने क्रेज बढी भएको हिसाबले पनि त्यो खालको हल्लाहरू पनि धेरै नै छ कि नेपालमा।
अब मैले त्यो दुइटै प्रणाली बेहोरेको भएर है मलाई के लाग्छ भन्दा अहिले सपोज मानौ तपाईँले फ्यामिली बोलाउनु भयो भने अब मेरो फ्यामिलीले यहाँको वातावरण के छ नबुझिकनै ऊ फलानाको बुढी गइसकी मलाई लाँदैन भन्ने प्रचलन बढी देखिरहेको छु मैले है।
हजुर हजुर। हो, त्यो भाष चाहिँ धेरै चाहिँ भइसकेको छ नेपालमा।
त्यो चाहिँ कसैले पनि नगर्नु होला, किन भन्दा यहाँको वातावरण के छ भन्ने कुरो बुझ्न आवश्यक छ। उसको भिसा बनेको छ कि छैन, बन्न मिल्ने कम्पनी छ कि छैन, ए मेरो म जान पाउने कम्पनीमा जा, त्यो कम्पनी छोड्दे भनेर कति दाजुभाइहरूले कम्पनी छोडेर अर्को E7 बनाउने कम्पनीको धुनमा यहाँ मसँग धेरै आइरहनु भएको हुन्छ।
हजुर।
E7 company बनाउने कम्पनीमा जानु पर्यो दाइ भन्नुहुन्छ। अब ठाउँै छ कि छैन, पाउँछ कि पाउँदैन, त्यो कसैले नि बुझ्नु भएको छैन। किनकि भोलि बिहान वाइफ अहिले ब्याचलर नगर्ने यङ्गेस्ट कोही पनि छैन होला, आफै पनि त आउन सक्छ।
हो।
स्टुडेन्टमै आफै एप्लाई गरेर आउन मिल्ने देश हो। स्टुडेन्टमा एप्लाई गरेर आएर यहीँ आएर बुढोलाई आफ्नो उसमा चेन्ज गर्न पनि मिल्छ।
हजुर।
त्यता पनि सोच्ने गरौँ, किन भन्दा एउटाको भरमा मात्रै नपरौँ भन्न चाहन्छु म।
जस अब समय पनि हामी अन्तिम अन्तिमतिर छौँ अहिले। अन्तिममा चाहिँ हजुरलाई केही सेयर गर्न मन लाग्यो, भन्न मन लागेको केही छ भने?
अब मेरो भनाइ त के छ भन्दा कोरियामा सुरक्षित रहनुहोस्। कोरिया औद्योगिक देश हो। हामी विदेशबाट काम गर्नकै लागि, पैसा कमाउनकै लागि यहाँ आइपुगेका छौँ। औद्योगिक देशमा चाहिँ उद्योगमा बढी काम गर्नुपर्ने हुन्छ।
हो।
उद्योगमा काम गर्दा सुरक्षित तरिकाले काम गर्नुहोस्, सकेसम्म जोखिम रहित है, जोखिम नहुने काममा हात हाल्नुहोस्।
हजुर।
किनभने पैसाकै लागि जोखिम मोल्नु जरुरी छैन। किन भन्दा आज 2 घन्टामा त्यो काम सकिन्छ भने सामान्य काम गर्दा 3 घन्टामा त्यो पैसा उपर हुन सक्छ।
हजुर।
त्यसरी सोच्नुहोला। अब म यहाँ सुवनमा छु, तपाईँहरूलाई कुनै पनि समस्या पर्छ र मैले गर्न मिल्ने खालको सहयोग छ भने म 24 घन्टा हाजिर हुने मध्येको मान्छे हो हैन।
हजुर। हजुर।
तपाईँहरूले जुन कुनै समयमा मेरो देखाइएको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र सुवनमा भएको भेटघाट रेस्टुरेन्टमा सम्पर्क गर्न सक्नुहुनेछ भन्न चाहन्छु।
हस् त, अलिकति आज एकदम व्यस्त समयमा पनि आफ्नो अलिकति व्यवसायलाई नै छोडेर हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
धन्यवाद।
आगामी दिनमा पनि उहाँसँग अझै राम्रोसँग बुझ्ने, उहाँको अनुभव, उहाँको सुरुवातीमा उहाँले गरेको स्ट्रगलदेखि लिएर अहिले अलिकति एउटा स्थानमा पुग्दासम्मको उहाँको जर्नीको विषयमा धेरै कुराकानी गर्नेछौँ। आजलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि कोरियामा हुनुहुन्छ र सुवन आउँदै हुनुहुन्छ भने एकचोटि भेटघाट रेस्टुरेन्टमा आउनुहोला, एकदम मिठो र स्वादिष्ट परिकारको लागि।
धन्यवाद।
नमस्कार।